मासु पसलबाट घरसम्म जाँदासम्म कतिवटा ताल पार गर्नुपर्छ हेर्नुहोस् है। मेरो घर जाँदाखेरि
बाटोको अवस्था देखाउँछु म तपाईँलाई। यता चाहिँ पिच छ होइन, टर्निङ भयो।
पानी जहाजको आवश्यक परिरहेको छ ललितपुर 28लाई।
ल अब यहाँबाट चाहिँ रामकहानी सुरु हुन्छ है बाटोको साथीहरू। काठमाडौँ सरी ललितपुर महानगर हो यो। थोरै पानी पर्ने बित्तिकै पोखरी पोखरी भइहाल्छ।
अब देखाउँछु हेर्नुहोस् कस्तो छ पोखरी, कुण्ड, ताल, झरना सबै यहीँ छन्, यही बाटोमा छन्।
आफै हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ नि कस्तो छ बाटो भनेर।
अब हेर्दै जाउँ है, हेर्दै जाउँ। ल हेर्नुहोस्, ऊ त्यो अगाडिको छ नि त्यो पोखरी, त्यो चाहिँ ललितपुरको झोले पोखरी हो। यो झोला झोला बोकेको मान्छेहरू हिँड्छ यो बाटोमा, झोले पोखरी।
पोखरी हेर्नुहोस्, के साह्रो। हिजो चाहिँ धुलो थियो, आज चाहिँ गिलो।
पिपिप बाटो छोडौ बाटो पिपिप। हर्न त बजाउनु पर्यो है, अलिकति बाटो पाउनलाई भए पनि अब आफू भएसँग हर्न यही हो, पिपिप।
यतापट्टि सानो सानो ताल छ होइन। अब अगाडि तपाईँलाई महासागर देखाउँछु, समुद्र देखाउँछु, सब छ यो बाटोमा। कहिले पिच गर्ने, पिचको योजना आएको थियो अरे है, लटर पटरमा छ यसको बाटो। महानगर हो, ललितपुर महानगर हो, 28 वडा हरिसिद्धि। हिँड्नेलाई चाहिँ यो भएर ठिक छ, अनि गाडीवालालाई त्यो ठिक छ, बाइकमा एकदम खतम। अब हेर्नुहोस्, यो चाहिँ क्याप्सियन ताल हो, शुद्ध पानीको ताल भन्ने जस्तै। त्यस पछाडि यो चाहिँ परालको बिटा राखेको, परालको सरी उसको गाउँको हो यो। यो चाहिँ हिन्द महासागर, अनि यो हिन्द महासागर, यो चाहिँ प्रशान्त महासागर, सबभन्दा ठुलो प्रशान्त महासागर हो यो। अब अलि अगाडि गएपछि नर्थ चाइना सी आउँछ, उ त्यो यो नर्थ चाइना सी पनि हामीले पार गरिसक्यौँ। अब अगाडि चाहिँ यो मेक्सिकन खाडी हो, यो चाहिँ मेक्सिकन खाडी आयो। ऊ त्यो चाहिँ नि आर्टिक ओसन है, आर्टिक ओसन त्यो। अनि यो भिक्टोरिया ताल, यो अफ्रिकाको होइन। अनि यो चाहिँ गल्फ अफ मेक्सिको भन्ने कि त्यो त गइसक्यो है, त्यो गल्फ अफ बङ्गलादेश हो यो, बङ्गालको खाडी हो, बङ्गालको खाडी हो। अनि अगाडि चाहिँ अलिकति टापुहरू आयो भनौँ न, यो टापु टापु यता। अनि अब म बसिरहेको छन् कुकुरहरू। ल सकियो समुद्र। अब ताल, पोखरी, कुण्ड, समुद्र सब देखेर है आयो सुरक्षितका साथ घरमा भेट। ल साथीहरूले है देखिहाल्नुभयो बाटोको अवस्था। त्यो बाटो चाहिँ यो बाटो हो क्या, यहाँ विभिन्न ताल, सागर, कुण्ड र समुद्र सबै छन् यो तालमा। मैले यो बाटो यहाँबाट यस्तो आएको थिएँ होइन, मासु लिन गएको थिएँ पसलमा।
बाटो यस्तो छ कि थोरै पानी पऱ्यो कि यति लगभग लगभग पुरा डुबान डुबान टाइपको भइहाल्छ होइन। बाइकमा हिँड्नलाई साह्रै गाह्रो क्या। महानगरपालिकाभित्र यस्तो हालत छ भने बाहिर गाउँका खन्चुवा मेयर बनाउँदाहरू, अध्यक्ष बनाउँदाहरू होइन, तिमीहरू के गर्छौ? तिमीहरूलाई त भन्न सजिलो भयो भने महानगर त यस्तो छ, हाम्रो गाउँ कहाँबाट बन्छ भन्न सजिलो छ। नआत्त्यौ, बिस्तारै गरेर खाऊ मात्रै, खन्चुवाहरू खाऊ, झोलेहरू झोल मजाले निचोडी निचोडी खाऊ, सुँगुरको सेकुवा खाऊ, बङ्गुरको सेकुवा खाऊ, हुँदा हुँदा बाहुन पनि अब भैँसीको सेकुवा खान थाल्छ कि होइन। खाऊ खाऊ, बेलुका हो भट्टी पसलमा छिर खाऊ। अब देश बनाउने काम कसैको होइन के अरे, देश बनाउने काम खाडी गएका जनताको पैसा पठाइहाल्छ, रेमिटान्स आइहाल्छ, त्यो रेमिटान्स तिमीले खाइहाल्छौ यता बसेर। चोरहरू भातीहरू होइन, यस्तो हालत छ। यो आज होइन, आज कति वर्ष भयो बाटो यस्तो भएको थाहा छ? यो सातो बाटोबाट जस्ट 2 किलोमिटर मात्र यता छ कि बाहिर रिङ रोड भनेपछि यस्तो छ हालत। अन्तकालाई भन्न सजिलो छ होइन। म त अब के भन्ने साथीहरू। साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है, हाम्रो भिडियो सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस्, लाइक पनि ठोक्नुहोस्। Have a nice day.